बालेनको भारत भ्रमण अनिश्चित, लिपुलेक विवादले नेपाल भारत फेरि आमनेसामने। भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न बालेनको इन्कार। राष्ट्रिय स्वाधीनताका लागि कुनै पनि हालतमा पछि नहट्ने मुडमा सरकार, अब के छ समाधानको बाटो, के भन्छन् विज्ञहरू? केही दिन अघिसम्म बालुवाटार र नयाँ दिल्ली दुवैतिर प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको भव्य तयारी भइरहेका खबरहरू आए। नेपाल र भारतले आफ्नो तर्फबाट भ्रमणलाई सफल बनाउन गृहकार्य गरिरहेका समाचार पनि आए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई प्रधानमन्त्री नियुक्त भएकोमा व्यक्तिगत रूपमै बधाई दिँदै भारत भ्रमणको निम्तो दिइसकेका थिए। यो निम्तोलाई बालेनले स्वीकार गरेको कुरा परराष्ट्र मन्त्री शिशिर खनालले समेत पुष्टि गरेका थिए। मन्त्री खनाल मरिसस गएका बेला भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा बालेनको भ्रमण तय भएको सङ्केत मिलेको थियो। तर जब भ्रमणको मिति नजिकिँदै थियो, एकाएक परिस्थिति यसरी फेरियो कि आज काठमाडौँ र दिल्लीबीचको कूटनीतिक दूरी झनै बढेर गएको छ। भारतका विदेश सचिव विक्रम मिश्री वैशाख 28 गते नेपाल आउने हल्ला चलेको थियो। यसले सामाजिक सञ्जाल समेत तातेको थियो। उनी प्रधानमन्त्री बालेनलाई भारत भ्रमणको औपचारिक निम्तो दिन र भ्रमणको एजेन्डा तय गर्न नेपाल आउन ठिक्क परेर बसेका थिए। तर जब बालेनले उनलाई भेट्न समय दिएनन्, तब कूटनीतिक वृत्तमा एउटा ठूलो हलचल पैदा भयो। एउटा छिमेकी देशको उच्च कूटनीतिज्ञलाई प्रधानमन्त्रीले भेट्न इन्कार गर्नु सामान्य घटना पक्कै होइन। यसले स्पष्ट सन्देश दिएको छ कि नेपाल अब एजेन्डाविहीन भ्रमण वा केवल औपचारिकताका लागि छिमेकीको ढोका ढकढक्याउन तयार छैन। भारतका विदेश सचिवलाई भेट्न बालेनले अस्वीकार गरेसँगै उनको भारत भ्रमण अहिले पूर्ण रूपमा अनिश्चित बनिसकेको थियो। यो घटनाको मुख्य चुरो कुरो हो बेला बेला बल्झिरहने लिपुलेक विवाद। नेपाली भूमि लिपुलेक हुँदै भारतले कैलाश मानसरोवर यात्राको सडक खुला गरेपछि नेपाल सरकारले कडा अडान लिएको छ। वैशाख 20 गते आइतबार साँझ नेपाल सरकारले भारत र चीन दुवै शक्तिशाली छिमेकीलाई कूटनीतिक नोट पठाएर आफ्नो कडा असहमति जनायो। नेपालले स्पष्ट शब्दमा भन्यो, नेपाली भूमिमा कसैको मन परी अब चल्दैन। यो पत्र सार्वजनिक भएको केही बेरमै भारतले कडा जवाब दियो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दावी गरे कि लिपुलेक पास हुँदै जाने यो मार्ग सन् 1954 देखि चल्दै आएको पुरानो बाटो हो र यो कुनै नयाँ विषय होइन। तर इतिहासका तथ्यहरूले अर्कै कथा भन्छ। भारतले दावी गरेको सन् 1954 को सिनो इन्डियन एग्रिमेन्टमा दुई देशका तीर्थालुहरूले लिपुलेक पास प्रयोग गर्न सक्ने उल्लेख छ। तर विडम्बना के छ भने भारत र चीनले नेपाली भूमि प्रयोग गर्ने सम्झौता गर्दा नेपालको उत्तरी छिमेकी चीनसँग द्वैत सम्बन्ध समेत स्थापित भएको थिएन। यी दुई देशबीचको औपचारिक सम्बन्ध 1955 अगस्तमा मात्र सुरु भएको थियो। नेपाल र भारतबीच सन् 1816मा भएको सुगौली सन्धि नै सीमाको अन्तिम र आधिकारिक प्रमाण हो। सुगौली सन्धिले स्पष्ट भन्छ, काली महाकाली नदी पूर्वका लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका सबै भूभाग नेपालका हुन्। कूटनीतिक मामिलाका जानकारहरू भन्छन् कि नेपालले अरू देशका सम्झौताको पछि लाग्नुभन्दा पनि आफ्नो भूमिको प्रमाणमा जोड दिनुपर्छ। पूर्व राजदूत नीलाम्बर आचार्य भन्छन्, नेपाली भूमि प्रयोगको विषयमा अरू देशले यति सालमा यस्तो सम्झौता गरेका थियौँ भन्नुको कुनै अर्थ छैन। मुख्य कुरा तथ्य र प्रमाणले लिपुलेक नेपालको हो भनिसकेपछि त्यो नेपालकै हुन्छ। छिमेकीले आफ्नो तर्कमाथि पार्न खोज्नु नौलो कुरा होइन, तर भारतीय सुरक्षाकर्मी बस्दै आएको कालापानी र सुस्तामा सीमा विवाद छ भन्ने कुरा दुवै देशले स्वीकार गरिसकेका छन्। विवाद छ भनिसकेपछि समाधान पनि खोज्नै पर्छ, तर इतिहास हेर्दा भारत सधैँ संवादबाट भाग्न खोजेको देखिन्छ। नेपालले लिम्पियाधुरा सहितको भूभाग समेटेर 2077मा जारी गरेको चुच्चे नक्साको पृष्ठभूमिलाई मात्र हेर्ने हो भने पनि भारतको बलमिच्याइ प्रष्ट देखिन्छ। 2076 कार्तिक 16मा भारतले सुगौली सन्धिको प्रावधान कुल्चेर नेपालको भूमि आफ्नो नक्सामा पार्यो। त्यतिबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति जुटाएका थिए। त्यसपछि नेपालले पटक पटक कूटनीतिक नोट पठायो, विशेष दूत पठाउने प्रयास गर्यो, तर भारतले कोभिड-19 को बहाना देखाउँदै त्यो बेला वार्ता गर्न मानेन, अर्थात् सिधै अस्वीकार गर्यो। अहिले बालेन शाहको नेतृत्वको एकल सरकार छ, अझ भनौँ रासपाको एकल सरकार छ र यो सरकारले त्यही अपमान र अतिक्रमण विरुद्ध कडा अडान लिएको छ। बालेनले मोदीलाई भेटेरै सीमा विवाद समाधान गर्ने चर्चा भइरहेका बेला कूटनीतिक आधार तयार नभई दिल्ली जानुको कुनै अर्थ नहुने निष्कर्षमा अन्ततः बालेन पुगेको देखिन्छ।
बालेनले मोदीलाई भेटेरै सीमा विवाद समाधान गर्ने चर्चा भइरहेका बेला कूटनीतिक आधार तयार नभई दिल्ली जानुको कुनै अर्थ नहुने निष्कर्षमा सरकार पुगेको देखिन्छ। यद्यपि भारतीय विदेश मन्त्रालयको पछिल्लो जवाबमा केही सकारात्मक पक्ष पनि लुकेको विज्ञहरूको विश्लेषण छ। प्रवक्ता जयसवालले सीमा समस्याहरू समाधान लगायतका द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा भारत नेपालसँग संवाद र कूटनीतिक माध्यमबाट रचनात्मक अन्तर्क्रियाका लागि खुला रहेको उल्लेख गरेका छन्। यदि भारत साँच्चै वार्ताका लागि तयार भयो भने, यदि भएको हो भने यो नेपालको कूटनीतिक अडानको जित हुनेछ। आजको मुख्य प्रश्न यही हो, के बालेनको यो साहसिक कदमले वैदेशिक हस्तक्षेप विरुद्ध नयाँ राष्ट्रिय एकताको जग बसालेको हो? के सीमा मिचेर छिमेकीले गरेको मनपरी विरुद्ध सरकारको यो ऐतिहासिक अडानले तार्किक निष्कर्ष पाउला? के भारतीय प्रधानमन्त्री मोदीसँगको वार्ता अघि लिपुलेकको घाउ निको हुन सम्भव छ? कूटनीतिज्ञ जयराज आचार्य भन्छन् कि चुच्चे नक्सा जारी भएता संवाद समेत गर्न तयार नभएको भारतले यसपटक पठाएको जवाबलाई नेपालले सही रूपमा उपयोग गर्नै पर्छ। सरकार अहिले आफ्नो अडानबाट पछि हट्ने मुडमा देखिँदैन। मातृभूमिको रक्षाका लागि विदेशी दबाव र प्रभावलाई व्यवस्था गर्दै सरकारले देखाएको यो दृढ इच्छा शक्ति र कूटनीतिक साहस साँच्चै नै प्रशंसा गर्न लायक छ। त्यही भएर अहिले सामाजिक सञ्जालमा पनि सरकारको व्यापक प्रशंसा भइरहेको छ। बालेनले विदेश सचिवलाई भेट्न समय नदिएको हल्ला चल्नु र सरकारले भारत र चीनलाई कडा पत्र पठाउनुले नेपाल अब छिमेकीको एसम्यान बनेर बस्नेवाला छैन भन्ने स्पष्ट पारेको छ। के बालेनको यो अडानले नेपालको कूटनीतिलाई साँच्चै नयाँ उचाइमा पुर्याउला? के अब भारत र चीनले नेपालको सार्वभौमसत्तालाई सम्मान गर्दै नेपाली भूमिको भोगचलन बन्द गर्लान्? अनि के बालेनको भारत भ्रमणले सीमा विवादको स्थायी समाधान निकाल्न सक्ला? यी प्रश्नहरूको जवाब भविष्यले दिने नै छ। तर अहिलेका लागि सरकारले देखाएको यो राष्ट्रियताको यो अडानले हरेक नेपालीको शिर उच्चो बनाएको छ। अहिले सामाजिक सञ्जालमा धेरैले प्रश्न गरिरहेका छन्, अब बालेन शाहको भारत भ्रमण के होला? विश्वस्त स्रोतका अनुसार बालेन शाहको भारत भ्रमण अहिले अनिश्चित बनेको छ। कालापानी लिपुलेकको सीमा विवादकै कारण बालेनको भ्रमण अनिश्चित बनेको हो।